टिभी टुडेका लागि
खास टेली श्रृङ्खला
लौन जात्रै भो। लौन जात्रै भो, लौन जात्रै भो। यतातिर भत्ता भुम्म, उतातिर लथालिङ्ग, डकर्मीको घर छैन, मजदुरलाई राहत छैन, दलाली र घुसखोरी भ्रष्टाचारी कमी छैन, विश्वास गर्ने ठाउँ छैन, नातावाद र कृपावाद, आकाशिँदो बजार भाउ हत्तेरी। लौन जात्रै भो, लौन जात्रै भो, लौन जात्रै भो त हौ।
मलाई थाहा छ टकु, मसँग अनावश्यक खर्च गर्ने पैसा छैन।
मैले के नै भनेको छु र? खालि तिजमा नयाँ साडी र गहना लिएर आइदेऊ मात्र त भनेको नि।
अरूले घोडा चढ्यो भन्दैमा आफू धुरी चढ्नु हुँदैन क्या।
तिमी धेरै नकराउ है, मलाई साडी र गहना मात्र नलिएर आइदेऊ न, केही पनि नखाइकन अनसन बस्दिन्छु।
दर खाने काम त एक महिना अगाडिदेखि सुरु गर्दा हुन्छ भनेदेखि व्रत बस्ने काम पनि एक महिना अगाडिदेखि व्रत बस्दा झनै राम्रो।
तिमी धेरै नकराउ है, ठट्टा गर्ने होइन। अब नयाँ साडी गरगहना नलाइकन त कसरी जानु माइत? के भन्छन् माइतीले? चोक्टा खान गएकी बुढी झोला डुबेर मरी ठिक्क पऱ्यो भनेर भन्दैनन्? नलाइदेऊ न मात्र, अनि मैले जानेको छु नि।
हिजोसम्म यो काजीलाई ठाडो शिर गरेर कसैले पनि हेर्न सकेका थिएनन्, तर आज यो काजीको खानदानमा त्यो टक्कुले अम्लो छोडाउने काम गरेकी छ। अनि त्यसलाई कसरी लिन जाउँ त भन त छोरी।
छोडिदिनुहोस् न बुवा, जे हुनु भइसक्यो। विगतको कुरालाई सम्झेर किन चिन्ता गर्नुहुन्छ?
खोइ छोरी, कसरी मन बुझाउ, मनै मान्दैन।
हाम्रो आमा भने पनि बाबा भने पनि हजुर नै हुनुहुन्छ। आमाले जन्म दिनुभयो, तपाईँले पढाउनु भयो, बढाउनु भयो। तपाईँले यस्तो भनेको दिदीले सुन्नुभयो भने, थाहा पाउनु भयो भने दिदीको मन कति रोला।
हाम्रो माया लाग्थ्यो भने चटक्क छोडेर जाँदैन थिए। आफ्नो माइती सम्झेर यो घरमा आउँछ भने घरको ढोका खुल्ला छ।
हेर्नुहोस् बा, म अरू कुरा जान्दिनँ, टक्कु पनि तपाईँको छोरी नै हो। यो तिजमा उसलाई जसरी भए नि घर ल्याउनुपर्छ।
म जाँदै जान्न, त जेसुकै भन् छोरी, म लिन जाँदै जान्न। म लिन जाँदाखेरि गाउँ छिमेकीले के भन्छन्, कुरा काट्दैनन्? त त बुझ्छस् त।
बुझ्दिनँ र के सुन्दा पनि सुन्दिनँ। यसपालि दिदीलाई तिजमा ल्याउनु भएन भने नि।
टकु नरिसाउ न, कति रिसाएको यार, हिजोदेखि आजसम्म रिसाइराख्नुपर्छ अर्ग्यानिक पारामा। यहाँ सुन न, सुन न, यहाँ सुन न, हात थापा त एकचोटि नथाप्ने? ए ल हेर,
मेरो लागि कस्तो देखे?
दामी।
यसपालिको तिजमा म माइत जान्छु, तैँले गाई बस्तुलाई घाँस सोतर गर है उजेली।
होइन, कति सरले भन्न सके कि दिदी तपाईँले? तपाईँ चाहिँ माइती जाने, म चाहिँ घरमा बसेर काम गर्नुपर्ने? म त सक्दिनँ यसपालिको तिजमा घर र खेतबारीको काम गर्नलाई।
के को गन्धन हो तिमीहरू दुई दिदीबहिनीको? एकछिन चुप लाएर भन्न सक्दिनँ है। यसो काम परेर बाहिर गयो कि मुख चलाइहाल्नुपर्छ, झगडा गरिहाल्नुपर्छ। कुकुर र बिरालो जस्तो काहीँ नभए।
सोध्नुहोस् न तपाईँ कि जेठीलाई।
होइन, मैले यसपालि माइत जान्छु भनेको। अब यसलाई हेर्नुहोस् न, सक्दिनँ काम गर्न भन्छ। मैले के गर्ने त? म त माइत जाने हो यसपालि।
ल तिमीहरू चुप लाग। तिजको लागि भनेर तिमीहरू दुइटैलाई मैले नयाँ कपडा लिएको छु। ल मनपर्ने कपडा छानेर लगाऊ।
यता ल्याऊ, तिमी मात्रै जहिले सानो ल।
छट छट हत्तेरिका।
कुकुर र बिरालो जस्तो काहीँ नभएको तिमीहरू है।
होइन गुन्द्रुके काजी, कता हो यो लखर लखर हिँड्नु भएको छ त?
अब तिज आयो के गर्ने, यसो छोरी लिनु हिँडेको नि।
तपाईँ यो कुरा साँच्चै त भन्दै हुनुहुन्छ?
साँच्चै अब के लिनु गएन भने रिसाउला नि, के गर्नु, छोरी चेली हो।
होइन, तपाईँ काजी जस्तो मान्छे, तपाईँ काजी जस्तो मान्छे भएर के कुरा गर्दै हुनुहुन्छ? मास्टर्नी जस्तो मान्छे हरिलठकसँग हिँडेको छ, अर्गानिक हरिलठक। अनि त्यो मास्टरनी जस्तो पौड शिक्षा पढाउने मान्छेले यसरी हिँड्न भयो त? लु तपाईँ आफै भन्नुहोस् त, त्यसरी चटक्क छोडेर हिँडेको छोरीलाई लिन जाँदाखेरि तपाईँलाई गाउँ समाजले के भन्छ?
खै कसरी लिन नजाउँ, तिज जस्तो चाडमा बाउआमाको मन लिन आएन भन्लान्, रोएर बस्ली।
उसले पहिल्यै सोच्नु पर्थ्यो, छोरी रुई भनेर हुन्छ? उसले बाउआमा कति रोए, बाउआमाको चिन्ता गर्नु पर्दैन, त्यसरी छोडेर जाने? लु भन्नुहोस् त, तपाईँ आफै भन्नुहोस् त, तपाईँको बाउ बाजेको इज्जतहरू कहाँ गयो तपाईँको?
झिल्के कुरा त ठिकै गरिस्, के गर्ने, बाबुआमाको मन हो, छोरीले बाटो बिराए पनि हामीले त बिराउनु भएन।
हेर्नुहोस् गुन्द्रुके काजी, उनीहरू आफै निहुरेर आयो भने त ठिकै छ, तपाईँ काजी जस्तो मान्छे यसरी लिन जाँदाखेरि तपाईँको इज्जत कहाँ जान्छ? माटोमा मिल्दैन। म त बिन्ती गर्छु काजी साहब, फर्किनुहोस् यहीँबाट।
कुरा चाहिँ ठिक गरिस् झिल्के, कहाँ त्यो ठेबे, कहाँ यो गुन्द्रुकै काजी। फर्की काजी फर्की, जे परे पर्ला।
ढङ्गे रक्सी चाहिँ हो क्या सेर्पिनीको।
पिरो साह्रै मिठो थियो है। कस्तो छ जुना तिमीलाई?
सन्चै छु।
आजकल टकुको बिहे भएपछि त हामीसँग बोल्नु नि गाह्रो, भेट्नु नि गाह्रो, भाउ बढ्यो कि क्या हो? जुना मसला बिर्सेर।
होइन, के भएको हो तिमीहरू? तिमीहरूले देख्दा मलाई अचम्म लाग्छ बा।
त्यस्तो अचम्म मान्नुपर्ने के देखाउनु हामी?
तिमीहरू दुईजना कहिल्यै सुध्रेनौ हो कि?
हामी बिग्रे जस्तो लाग्यो तिमीलाई, मसला बिर्सेर।
त्यो त तिमीहरूलाई थाहा होला नि। खै मेरो बात छोडा।
म तिमीलाई माया गर्छु।
झप्पर त मजाले भेटियो त। ओके बाजे, छोरी चेलीलाई सम्मान गर्न सिक। जुना एक्लै काफी छेर मात्रै हो, नत्र मैले तिमीहरूका हात खुट्टा टुक्रा टुक्रा पारेर खोला फाल्न सक्छु।
तैँले के भनिस् अरे?
त नबल टङ्की, छोरी चेलीलाई सम्मान गर्न आउन्न? मान्छे देख्दा डढेको ठुटु जस्तो अझ मलाई सिकाउँछस्
के भनिस्? डढेको ठुटो त होइन, तँ के म
भएको धते छोडिदेऊ, यस्तोलाई मारेर बेकाममा जेल मात्र जानुपर्छ।
तिमीले भनेर मात्रै हो, नत्र मैले आज यसको सर्वनाश गरिदिन्थेँ। मान्छे देख्दा पनि त्यसै।
धन्यवाद धते, मान्छे हेर्दा ख्याउटे ख्याउटे भए पनि बहादुर नै रहेछौ।
के गरेर भोलिदेखि तिम्रा यो धन्यवाद सन्यवाद चाहिँदैन मलाई, यो त मेरो कर्तव्य हो। कुरा गरौँ कर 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 मात्रै।
ल ल, अब म जान्छु ल।
के गरेर भनेदेखि
थन्थेलै बनायो नि।
तँलाई ढाइफुटे नाटक गर्ने भनेर हामीलाई भकुन्डोसँग भकुरिस है नि तैँले। मसला बिर्सेर कस्तो दुखे टके।
हो नि, ड्याम कि ड्याम हान यसले त थन्थेलै बनायो जिउ। गर्नु गरो यसले त। आइया
यसलाई हिरो बनायो त हामीलाई पो मसला पिसे जस्तो पिसे है। बज्या मसला बिर्से।
कुरा गरौँ कर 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 मात्रै। उहाँ जुनालाई पटाउनु कम गाह्रो छ यहाँ। उहाँ राई समलको फिल्म हेरेर
रेको छ त गल्लीको कुकुर होस् भन्छ होइन राजा सामलले।
कर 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 मात्रै। यसले पनि राई समलको फिल्म चाहिँ हेरिसकेको रहेछ। आया
होइन बुढा, किन ढिला आउनुभयो?
बाहिर अलिक काम थियो, त्यसैले अलिक ढिला भयो। मलाई माफ गर छपमाया।
माफी त अर्कासित पो मागिन्छ र आफ्नोसित पनि माफी मागिन्छ र बुढा?
भर्खर दर्खाएर आए कि भन्छौ, कति खान सके कि?
तपाईँलाई के थाहा छ र बुढा, आज दरखानी दिन हो। आज त जति सक्थ्यो त्यति खानुपर्छ, भोलि तिज त व्रत बस्नुपर्छ।
कस्तो व्रत? व्रत पनि यस्तो हुन्छ? एक दिनको व्रतको लागि एक महिना अगाडिदेखि खाएर व्रत बस्ने?
लोग्ने मान्छेको जातै अर्गेलो भनेको हो रहेछ। तपाईँकै लागि पानी पनि नखाइकन व्रत बस्न लागेको छु, तपाईँ पनि यो खाएकै देख्न सक्नुहुन्न। कस्तो मान्छे होला।
खै म त केही बुझ्दिनँ, यो तिमीहरूको व्रत हो कि नाटक हो?
यो नाटक होइन बुढा, हिन्दू नारीहरूको महान पर्व तिज हो यो। तपाईँलाई के थाहा छ र बुढा?
अनि यो छड्के तिलहरी कसको नि? हिजोसम्म तिलहरी चाहियो भनेर कराउँदै थियो, अनि आज कहाँबाट आयो?
तपाईँलाई किनिदिनुहोस् भन्दाखेरि कानले सुन्नु भएन। अब कसरी आयो, के गरी आयो, किन सोध्नु पर्यो? ए उजेली, छिट्टो आइज है, म त हिँडेँ, छिट्टो आऊ।
अलिकति समाजको त ख्याल गर्नुपर्छ नि।
आखिर किन ख्याल गर्नु पर्यो यो समाजको? एक दिन न एक दिन तिम्रो हाम्रो बारेमा थाहा भइहाल्छ।
त्यसो भनेर कहाँ हुन्छ? उहाँ छपमाहरूले भएको नभएको कुरा बुढालाई लाएर कस्तो छ थाहा पायो भने दुईजना मिलेर मलाई घरबाट निकालिदिन्छन्।
अनि किन चिन्ता गरेको त? म छुइनँ त।
मुखले भन्न सजिलो छ, तर समाजको मुख थुन्न कति गाह्रो छ तपाईँलाई के थाहा?
आखिर यो समाज पनि त तिमी हामी जस्तै मिलेर बनेको हो। त्यो थेबेका भने दुई दुईवटा श्रीमती अनि आफ्नो चाहिँ एउटा पनि नहुने। यो समाजमा बस्ने मान्छे पनि त पशु त होइनन् नि। किन कुरा नबुझेको तिमीले?
थाहा छ मलाई, राम्ररी थाहा छ।
आज साँच्ची कति राम्री देखेकी छ है तिमी, स्वर्गकी परी जस्तै। अनि भगवान्सँग के माग्यो त तिमीले?
भगवान्सँग मागेको कुरो अरूलाई भन्न हुन्न भन्छन्।
म पराई होइन क्यारे?
मेरो मनको राजालाई कसैले पनि आँखा नलाओस् र 7 जन्मसम्म पनि मैसँग होस् भनेर मैले मागे।
कसलाई? मलाई?
मेरो श्रीमान थेबेलाई।
आज सृजना कस्तो रमाइलो भयो है।
मैले बुवालाई कति भनेको तल गएर लिएर आउनु भनेर, मेरो एउटा सुनेको होइन।
भइगयो नि त, छोड्दै नि त, बुवा आमाको मन न त हो, एक दिन एक दिन त कसो नपग्ने होला र। ल ल राम्रोसँग घर जा है।
ल ल, तपाईँ राम्रोसँग घर जा।
ल ल। अँ सुन त, बुवालाई सोधेको छु भनेर भन्दै ल।
ल ल।
ले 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 यहाँ ले ले, यतिकै सजिलै लान्छु भनिस् तैँले। ले यो राख अर्ग्यानिक पारा। त पुलिसको खरमा पर्छस्। नमरी छोड्दिनँ, पुलिसकोमा नमरी छोड्दिनँ।
के कुटिरहेको? चोर त हौ, नाङ्गे भागिसक्यो।
हँ,
तपाईँ नआइपुग्नु भएको भए त मेरो बेहालै हुन्थ्यो नि आज।
त्यही त।
होइन छपमाया, के भयो? होइन के भयो? तिमीहरू किन चुप भने?
दिदीले आज छठको तिलहरी हराउनु भयो, त्यो पनि अर्काको मागेर।
ठिक्क पर्यो, अब त आनन्द भयो होला नि। अर्काको मागी मागी लगायो, देखासिकी गर्यो, घरमा श्रीमान हुँदा हुँदै पहिला जान पाम पहिला जान पाम भन्दै नाच्दै हिँड्यो, अनि गहना नहराएर के हराउँछ त?
मलाई माफ गर्नुहोस् बुढा, म अबदेखि कसैको पनि गहना मागेर लाउने छैन। अबदेखि म आफूसित जे छ नि म त्यही लाउने छु। अबदेखि मैले अर्काको गहना माग्ने छैन।
हो, आजको घटनाले मेरो पनि आँखा खुल्यो।
तिमीहरूले मात्र होइन, हाम्रो देशका सबै नारीहरूले आफ्नो हैसियत अनुसार तीज मनाउनुपर्छ। आदिम कालदेखि चलिआएको नेपाली संस्कृतिलाई निरन्तरता दिनुपर्छ। तर तीजको नाममा अर्काको गहना कपडा मागी मागी लगाउनु राम्रो होइन। पैसा र समय खर्च गरेर एक महिना अगाडिदेखि डर खाँदै र भड्किलो फेसन लगाएर उठाउलो गीत गाउँदै र नाच्दै हिँड्ने देखावटी ढङ्गलाई बन्द गर्नुपर्छ। नेपाली नारीहरू समयमा सचेत बनाऊ।
र अरूलाई पनि सचेत बनाऊ।
लौन जात्रै भो, लौन जात्रै भो, लौन जात्रै भो त हौ। लौन जात्रै भो, लौन जात्रै भो, लौन जात्रै भो त हौ।